हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ कोदोको पिठो, मैले कोदोको पिठोको रोटी बनाउन लागेको। रोटी सँगसँगै म गुन्द्रुकको एकदमै मिठो अचार पनि बनाउने छु। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुने भएकोले तपाईहरुले पनि कहिलेकाहीँ बनाएर खानुहोला। मैले चाहिँ पिठो पनि रेडी गरिसकेँ। अब यसमा पानी हाल्नुपर्छ। पानी हालेर मजाले घोल्नुपर्छ। तपाईको घरमा चाहिँ बच्चाहरू छ यदि भने र तपाईलाई पनि गुलियो मनपर्छ भने चाहिँ चिनी पनि लाउन सक्नुहुन्छ। यसलाई चाहिँ मजाले घोलेर घोलेर यत्तिको बनाउनु पर्छ है त। ल अब चाहिँ रोटी पोल्नको लागि तयार भइसक्यो। अब यसलाई चाहिँ म एकछिन छोपेर राख्छु, त्यतिन्जेलसम्म अचार बनाउँदै गर्छु। अचार बनाउनको लागि चाहिँ सुरुमा गुन्द्रुकलाई भिजाउँछु। यो चाहिँ अकबरे खुर्सानी, अनि यो लसुन, अनि टमाटर, अनि टिमुर। अब चाहिँ यो टमाटरलाई पोल्छु अनि अघिको खुर्सानी, टिमुर, लसुनसँग मजाले पिस्छु। अनि अघि भिजाएर राखेको गुन्द्रुकलाई सफा पखालेर त्यसमा लाउने। हाम्रो अचारको लागि चाहिँ यति रेडी भइसक्यो। अब चाहिँ म रोटी पकाउँछु। त्यसको लागि फ्राई प्यान बसाएर थोरै तेल हाल्छु। यसरी पिठो लाउने अनि मजाले छोप्ने। यो छोपेन भने चाहिँ त्यो तेलले नभेटेको भाग हुन्छ नि, त्यता चाहिँ एकदम पिठो पिठो बस्छ क्या, सुक्खा हुन्छ। छोपेपछि चाहिँ यस्तो हुन्छ, बाफले मजाले घुम्सेर सुक्न पाउँदैन र पिठो पनि देखिँदैन। रोटी चाहिँ यति भयो। अब यहाँ थोरै तेल तताउँछु अचारमा हाल्नुको लागि।
अब म यसमा चाहिँ कागतीको रस पनि हाल्छु।